भयो नि। ल ओके,
सबैले प्रेजेन्टेसन गरिसके सर?
भोलि गर्छ, भोलि।
भोलि गर्ने।
यो क्वेसन सल्भ गर्नुपर्छ आज। ल यो 21 नम्बरको भन त के हुन्छ? एस्ट्रोनोमिकल युनिट र एमस्ट्रोङको के हुन्छ? अब तिमीहरूलाई थाहा छ 1 एङ्स्ट्रोङ भनेको कति हुन्छ? 10 को पावरमा -10 मिटर हुन जान्छ हो, ठिक छ, यति हुन जान्छ। अब 1 एस्ट्रोनोमिकल युनिट भनेको जेनरली कति हुन्छ? कति लिनु यसलाई अब यार, कति लिँदा ठिक हुन्छ? यति लिँदा ठिक हुन्छ? 1.496 इन्टु 10 को पावर 11 मिटर लिँदा ठिक हुन्छ? खै भन्छ अझै सिधै मानव कन्फ्युज भयो, भ्यालु कति हो भन्ने कन्फ्युज भयो भने जेनरली 8 मिनट 20 सेकेन्ड हो हैन, 8 मिनट 20 सेकेन्ड हो। 8 minute 20 second into velocity of light गरिदेऊ क्या, 8 minute 20 second into velocity of light in meter गरिदेऊ, 8 किलोमिटर होला नि कान्छा। मानव 8 मिनट 20 सेकेन्ड भनेको कति हो? 500 सेकेन्ड हो, इन्टु 3 इन्टु कति हुन्छ? 10 को पावर 8 हुन्छ। यो भनेको 15 इन्टु 10 को पावर 10 हुन्छ। यो भनेको 1.5 इन्टु 10 को पावर 11 मिटर हुन जान्छ। त्यो किलोमिटर 1.496 तिमीले 10 को पावर 5 राख्यौ, किलोमिटरमा राख्यौ, बुझ्यौ? यति हुन जान्छ। अब 1 एस्ट्रोनोमिकल युनिटलाई यदि 1 आर्मस्ट्रोङको रेसियो लिने हो भने मानौ यो पावर मात्रै हेरौँ न, 10 को पावर 11 बाई 10 को पावर -10 भनेको 10 को पावर 11 प्लस 10 भनेको 10 को पावर 21 हुन जान्छ, 10 को पावर 21 हुन जान्छ। अनि सबै मिटरमा राख्नु पर्दैन त फटा, किलोमिटरमा राख्यो भने सबै किलोमिटरमा, अनि मिटरमा राख्यो भने सबै मिटरमा। ओके, अब 22 को के हुन्छ? केटा चिया चल्दैछ है मेरो पनि। 22 को के हुन्छ? Particle cover equal distance in around a circular path, के छ यसको? ओके, अब यहाँ हेर है, जेनरली एउटा सर्कुलर पाथ छ, एउटा सर्कुलर पाथ छ भने हामीलाई के थाहा छ त? मानौ यो एउटा पोइन्ट एबाट स्टार्ट भयो मोसन भने हरेक पोइन्टमा तिमीहरूको डिरेक्सन चेन्ज भइरहेको छ, तिमीहरूको भेलोसिटी अथवा स्पिडको म्याग्निट्युड सेम भए पनि तिमीहरूको डिरेक्सन हरेक पोइन्टमा के भइरहेको हुन्छ? चेन्ज भइरहेको हुन्छ। अभियसली भेक्टर क्वान्टिटी भनेको डिरेक्सनमा डिपेन्ड गर्छ है, भनेपछि डिस्प्लेसमेन्ट त चेन्ज भएको भइ गर्छ हो, भेलोसिटी पनि चेन्ज भइरहेको छ हो, अब एक्सेलरेसन पनि चेन्ज भइरहेको छ। हेर न यहाँ यो पोइन्टको एक्सेलरेसनको डिरेक्सन हेर त, यही डिरेक्सनहरू नै चेन्ज भइरहेछ कि छैन? म्याग्निट्युडमा भएको भए अर्कै कुरा हुन्थ्यो, तर प्रत्येक पोइन्टमा डिरेक्सन चेन्ज भइरहेको छ। त्यही भएर हाम्रो सबैभन्दा सेफ एन्सर भनेको चाहिँ स्पिड हुन जान्छ, not acceleration.
स्पिड भनेको स्केलर क्वान्टिटी हो। यो केमा मात्रै डिपेन्ड गर्छ त? कति डिस्टान्स ट्राभल गरो भन्ने कुरामा मात्रै डिपेन्ड गर्छ। ओके, कति डिस्टान्स ट्राभल गर्यो त्यो कुरामा मात्रै के गर्छ त? डिपेन्ड गर्छ। That's why vector quantity भनेपछि अलिकति सतर्क हुनुपर्छ, ओके यो ठिक छ कि छैन भनेर। अब प्रोटोन कसले डिस्कभर गर्यो भनेर भनिरहेको छु, यो लफडा क्वेसन सोध्यो। ओके, अब यसको एन्सर चाहिँ हामीले रदरफोर्डै भनेर लाउनु पर्ने हुन्छ, किनभने यहाँनिर के भनिरहेको छ भने प्रोटोनै भनेर चाहिँ कसले डिस्कभर गरेको हो त भन्ने कुरा हो। अब पोजिटिभ चार्ज कसले डिस्कभर, अब यहाँ हेर है, यसमा रमाइलो के छ भने पोजिटिभ चार्ज हुन्छ एटममा अथवा पोजिटिभ चार्ज रहन्छ भन्ने कुरा सोधेको भए गोल्डस्टिन भन्नु पर्थ्यो, तर प्रोटोनै भनेर डिस्कभर गर्ने चाहिँ को हो त? रदरफोर्ड हुन्। अब रदरफोर्ड सर यो त एउटै कुरा त हो नि, तर हेर यो गोल्डस्टिन भन्ने मान्छेले यो भन्न सकेका थिएन कि ओके प्रोटोन चाहिँ न्युक्लियसभित्र हुन्छ भन्ने कुरा भनेको थिएनन्। हो, प्रोटोन चाहिँ न्युक्लियसभित्र हुन्छ भन्ने कुरा चाहिँ भन्न सकेका थिएनन्। अब के र यिनीहरूको नम्बरहरू के कस्तो हो भन्ने कुरा र गोल्डस्टिनले भन्न सकेका थिएनन्, त्यही भएर रदरफोर्डमा लाउनुपर्छ। 24 नम्बरको भन ल, the minimum number of vectors of unequal magnitude required to produce zero resultant. होइन, प्रोटोनको नाम रदरफोर्डले नै राखे होला होइन, र डिस्कभर पनि गरे हो। तिमीहरूले क्लास 11मा पढ्छौ गोल्ड फोइल एक्सपेरिमेन्ट भनेर, केमिस्ट्रीमा पढ्छौ, तर खतरा काम गरे भने रदरफोर्डले फटारू नोबल प्राइज पो जित्या हो त। Full name Ernest Rutherford, गोल्डवाला हो। Minimum number of vectors of unequal magnitude required to produce, अस्ति भर्खर गरेको क्वेसन राक्षसहरू ए नम्बर भनिरहेछ अझै। ए नम्बर हुनको लागि मानव एउटा भेक्टर यो डिरेक्सनमा छ, अर्को भेक्टर यो डिरेक्सनमा छ। अब यिनीहरूको म्याग्निट्युड सेम भयो भने मात्रै बल्ल यिनीहरूले जिरो प्रड्युस गर्छ, यहाँ zero vector zero resultant produce गर्छ। तर यो यिनीहरूको त अनइक्वल भनिरहेको छ, भनेपछि यस्तो खालको सिचुएसन क्रिएट गर्नु पर्यो। एउटा भेक्टर ए भन्ने यहाँनिर छ, अर्को भेक्टर बी भन्ने यहाँनिर छ, र अर्को भेक्टर सी भन्ने यसरी यहाँनिर आउँछ। अब यहाँनिर के हुन्छ, A plus B equals to minus C हुन्छ, भनेपछि A plus B plus C equals to 0 हुन जान्छ। यो त मैले कतिचोटि गराइसकेँ सकेँ तिमीहरूलाई। भनेपछि 3 नम्बर तिमीहरूको राइट एन्सर हुन्छ। च्याट जिपिटी होइन, यस्तो केटा हो, जस्तै यदि नेपालको सिनारीको कुरा गर्छौ भने रदरफोर्ड गोल्डस्टिन यो एकदम लफडा कुरा हो क्या, यस्तो क्वेसनै नराख्नु भन्छु म चाहिँ। किनभने मान्छेले अब एउटा सोचिदिन्छ, ए पोजिटिभ रेज भनेकै त प्रोटोन हो नि, के यार लफडा यार, प्रोटोन त हो नि, उसले अन्जान जानमा प्रोटोन डिस्कभर गर भनेर लजिक लगाइदिएर दिन सक्छ। अब हेर यति भए चाहिँ ल्याङ भएन, मान्छेले क्वेसनै फ्रेमिङ ठिक तरिकाले गरिदिँदैन क्या, दुःख हुन्छ विद्यार्थीलाई। कतै कतै त राम्ररी क्वेसन फ्रेमिङ गरेर पनि हेर न त्यहाँ इन्डियाको निटको रिजल्ट त्यस्तो बनाइदिन्छ।
तिमीहरूले अनि 67 जनाले टप हानिदिइरह्यो क्या। अब सरप्राइजिङ कुरा त के छ भने यो 67 जनाले पनि त एम्स दिल्लीमा पढ्न पाउँदैन क्या केटा हो। सबै टपरले पनि टप कलेजमा पढ्न पाउँदैन क्या अब, हो त। अनि लास्ट ठुलो स्क्याम गर्दै नि, लास्टै ठुलो स्क्याम गर्दै यो त बाबा। मैले फलोअप गरिरहेको छु क्या यसको न्युज, खतरा स्क्याम गर्दै बुढाहरूले। 25 नम्बरको के हुन्छ एक्चुअली? त्यो ऊ हेर न, त्यो फिजिक्सवालाको एनटिएको ए निट स्क्याम भनेर हेर न, भिडियो यति धेरै आएको छ, खत्रै स्क्याम गरेछ क्या। अनि यसो यसको बारेमा हेर्दाखेरि त यार के नेपाल इन्डियामा त के बसेर पढ्नु जस्तो लाग्छ है, अहिले दुःख लाग्छ। Two balls are dropped from different heights h1 and h2, the ratio of the time taken to reach the ground. मानौ एउटा h1 छ भने हाफ GT1 square भयो रे, अर्को h2 भनेको हाफ GT2 square भयो रे। अब यहाँनिर डिभाइड गरिदिने h1 by h2 अथवा h1 by h2, okay h1 by h2 भनेको half GT1 square half GT2 square, यो र यो क्यान्सल, T1 by T2 को होल स्क्वायर भनेको h1 by h2 हुन्छ, भनेपछि T1 by T2 भनेको root under h1 by h2 हुन्छ, यो भनेको root under h1 is to root under h2 हुन जान्छ भनेपछि सी नम्बर। ए डिबी परिसक्यो, सी नम्बर एन्सर हुन्छ। ल 26 नम्बरको के हुन्छ? कस्तो टाइपो फर्मुला भनेको के हो भन्छ? टिपिकल फर्मुला भन्न खोजे। 26 को के हुन्छ? A transformer changes 11,000 volt supply to बाबा कहाँ पुऱ्याइदिएछ? If the secondary winding has यति भनेपछि भोल्टेज कम गराइरहेको छ, स्टेप डाउन भयो, त्यो पनि हेर्नु पर्दैन। V primary by V secondary भनेको यहाँनिर के हुन्छ? Number of turns secondary by number of turns primary, formula यही हो। अब प्राइमरी भोल्टेज कति छ? 11,000 छ। सेकेन्डरी भोल्टेज कति छ? 220 छ। सेकेन्डरी वाइन्डिङ कति छ? 1000 छ। भने चाहिँ प्राइमरी वाइन्डिङ कति छ भनिरहेको छ। अब यो तिनवटा यो तिनवटा क्यान्सल भयो, 11 2 जा 22 भनेपछि प्राइमरी वाइन्डिङ भनेको कति हो? 20 हो। प्राइमरी वाइन्डिङ भनेको 20 हुन जान्छ। सिम्पल कुरा छ। H equals to half GT square formula हो यस, किनभने बल हामीले के एज्युम गर्यौँ भन्दाखेरि माथिबाट झर्दाखेरि फ्री फलमा झऱ्यो भन्ने एजम्सन गऱ्यौँ, त्यो भएर। 27 नम्बरको के हुन्छ? Amount of heat required to raise the temperature of 1 kg water through 1 degree Celsius. यो बिटियु भनेको चाहिँ ब्रिटिस थर्मल युनिट भन्छ है। बिटियु भनेको चाहिँ के हो त? ब्रिटिस थर्मल युनिट हो है, ब्रिटिसहरूले युज गर्ने थर्मल युनिट हो। पावर स्टिम जेनेरेसनहरूको लागि जेनरली युज गर्छ र पहिले चाहिँ बिटियु युज हुन्थ्यो, अहिले चाहिँ जेनरली जुल युज भएको छ। अब यो भनेको हाम्रो किलो क्यालोरी हुन जान्छ। हिट रिक्वायर्ड टु रेज यो, किनभने 1 क्यालोरी भनेको के हो? 4.2 जुल हो। भनेपछि 1000 क्यालोरी, 1000 क्यालोरी भनेको 1 किलो क्यालोरी हो। यो भनेको 4200 जुल हो। अब यो 4200 जुलले के गर्छ? 1 केजी वाटरको टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गराउँछ, त्यही भएर किलो क्यालोरी है। अब 28 नम्बरको खोइ सेडेड ग्राफै मैले भेटिनँ है, छोडिदेऊ। 29 नम्बरको के हुन्छ?
यसको एन्सर चाहिँ जेनरली कति हुन जान्छ त? 96500 कुलम हुन जान्छ। यो सी नम्बरै भन्नु पर्ला यसको एन्सर एप्रोक्स यति हुन्छ भनेर। Generally 1 mole of charge, 1 mole छ भने 1 मोल अफ चार्ज भनेको चाहिँ यति हुन जान्छ भन्ने कुरा हो यो है, यो हुन जान्छ। तिमीहरूले पढ्छौ यो, चिन्ता नगर। केमिस्ट्रीमा तिमीहरूले 11 क्लासमा पढ्छौ, चिन्तै नगर। होइन, फिजिक्समै पढ्छौ यार तिमीहरूले। फिजिक्समा जब तिमीहरूले यो के टपिक भन्छ इलेक्ट्रिसिटी म्याग्नेटिजममा यो चार्जहरू रिलेटेड हुन्छ क्या, त्यहाँ इलेक्ट्रोलाइटिक सेलहरूको बारेमा पढ्दाखेरि त्यहाँ पढ्छौ। सी भनेको कुलम हो क्या, कुलम। सी भनेको कुलम हो, 96,500 कुलम हो भन्न खोजे हो। 1 मोल अफ इलिमेन्ट्री चार्जेसहरूमा 1 मोल छ भने कुनै सब्सटेन्स लगभग लगभग त्यसमा कति कुलम चार्ज हुन्छ भन्ने कुरा हो। 26 को एन्सर बी हुन्छ, मैले गल्ती गरे हो। कुरा त ठिकै हो, एनपी बाई एनएससी हो। Okay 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 okay, formula उल्टो लाग्यो। एनपी बाई एनएस लायो भने के हुन्छ? यहाँनिर हुन्छ भिपी, भिपी भनेको 11,000 बाई कति छ 220, एनपी भनेको कति थाहा छैन, बाई कति छ 1000 छ भनेपछि यो र क्यान्सल, 11 2 जा 22, यहाँ 100, यहाँ 500, मान्छे एनपी भनेको 5 इन्टु 10 को पावर 4। यस, अब ठिक हो, ठिक हो। किन यो ठिक हो भन्दाखेरि मैले पनि यसो सोचेँ कि अरे यार प्राइमरी वाइन्डिङ भन्दा यहाँ त सेकेन्डरी वाइन्डिङ धेरै छ भने त ट्रान्सफर्मर स्टेप अप हुनुपर्ने हो, मेरो त यहाँनिर स्टेप डाउन ट्रान्सफर्मर आउनुपर्ने, यहाँ स्टेप अप आइरहेछ। ल ठिकै छ, thank you. यो हुन जान्छ। 30 number, for a real object a convex mirror always forms an image which is generally, यदि धेरै कुराहरू याद भएन भने, यदि धेरै कुराहरू याद भएन भने तिमीहरूले के बुझ त, कन्भेक्स मिरर र कन्केभ लेन्सको लगभग लगभग एउटै प्रपर्टी हुन्छ है। कुरा बिर्स्यो भने तिमीहरूले के याद गर, convex lens equals to concave mirror र concave lens equals to convex mirror भनेर याद गर। ओके, यो कुराहरू तिमीहरूले याद गर। यदि तिमीहरूले याद गर्यो भने जेनरली ए कन्केभ मिरर यसको प्रपर्टी मिल्छ भन्ने हुन्छ क्या, यिनीहरूको प्रपर्टी जेनरली मिलिरहेको हुन्छ भने चाहिँ कन्केभ लेन्स र कन्भेक्स मिररको एउटै एउटै प्रपर्टी छ। हामीलाई के थाहा छ त, जेनरली कन्केभ लेन्सले रियल इमेज बनाउँछ, बनाउँदैन, भर्चुअल बनाउँछ हो, भर्चुअल बनाउने हो। भर्चुअल इमेज बनाउँछ भने भर्चुअल इमेज बनाउँछ भने त्यो इरेक्ट हुन्छ कि इन्भर्टेड हुन्छ? यस, जहिले पनि भर्चुअल हुँदाखेरि इरेक्ट इमेज बन्छ, भर्चुअल भन्दा इरेक्ट बन्छ, इन्भर्टेड बन्दैन।
रियल इमेज बन्दाखेरि चाहिँ तिमीहरूको इन्भर्टेड इमेज बनिरहेको हुन्छ। रियलसँग इन्भर्टेड जोडिन्छ है, भर्चुअलसँग इरेक्ट जोडिन्छ। हाम्रो जति पनि सिनारियो, जति पनि केसेसहरू छन् त्यो सबै केसेसहरूमा भर्चुअल र इरेक्टै बनिरहेको हुन्छ। ओके, अब 31, while using an electric bulb the reflecting street lighting should be भनेर भनिरहेको छ। के हुनुपर्छ? While using an electric bulb, generally यसको लागि राम्रो चाहिँ के हुन जान्छ? कन्भेक्स मिरर हुन जान्छ। किन कन्भेक्स मिरर हुन जान्छ त? किनभने यसले प्रोड्युस गर्ने लाइट चाहिँ डाइभर्जिङ हुन्छ क्या, यसले चाहिँ डाइभर्जेन्ट फैलाइदिन्छ क्या सबैतिर, बुझ्यौ? यसले लाइट के गरिदिन्छ त? सबैतिर फैलाउने काम गरिदिन्छ, डाइभर्जेन्ट रेज प्रोड्युस गरिदिन्छ। डाइभर्जेन्ट रेज प्रोड्युस गरिसकेपछि चाहिँ तिमीहरूको के भयो त? टाढा टाढासम्म फैलिने भयो। यही कारणले गर्दाखेरि के भएको हुन्छ त? तिमीहरूको कन्भेक्स मिरर चाहिँ युज गर्नुपर्छ। कहाँबाट यो क्वेसन आयो? यसलाई गोलो घेरा लागु, अहिले काम छैन। 33 number, the wire maintain at 0 के भन्छ यसलाई? अर्थ र ग्राउन्ड वायर भन्छ। The positive and negative terminals of direct current have, positive and negative terminals of direct current have, very good, fixed polarity हुन्छ, चेन्ज हुँदैन, पोजिटिभ पोजिटिभ नै रहन्छ, नेगेटिभ नेगेटिभ नै रहन्छ, हैन? पोजिटिभ पोजिटिभ नै रहन्छ, नेगेटिभ नेगेटिभ नै रहन्छ, खासै केही पनि के हुँदैन त? चेन्जेस हुँदैन। ओके, 35 नम्बर, अरे एसीको हुन्छ नि variable polarity. 35, AC power is transmitted from power house at a high voltage as, AC power is transmitted from power house at a high voltage. यसको एन्सर चाहिँ के हुन जान्छ भने it is more economical due to power loss हुन्छ क्या। किन पावर लस? अब यहाँ हेर है त कुरा हेर है, जेनरल्ली कस्तो हुन्छ भने मानौ पावर स्टेसन, यो पावर स्टेसन भयो, यो तिमीहरूको घर भयो, यो तिमीहरूको घर भयो। अब यहाँदेखि यहाँसम्मको त कति लामो डिस्टेन्स छ भन त? यहाँदेखि यहाँसम्म धेरै लामो डिस्टेन्स छ। जति लामो वायर हुन्छ, जति लामो वायर हुन्छ त्यसमा तिमीहरूको इनर्जीको लस पनि त्यति नै हुन्छ क्या। जति लामो तिमीहरूको वायर हुन्छ इनर्जी लस पनि त्यति नै धेरै हुन सक्छ हो। त्यही भएर यसमा चाहिँ के गरेको हुन्छ त? हाई भोल्टेज लगायो भने तिमीहरूको हाई भोल्टेज भनेको एकदम हाई स्पिड, हाई स्पिडमा हिँडिरहेको छ भने अब त्यो पावर लसलाई चाहिँ कम्पेन्सेट गर्न सक्छ क्या, त्यसलाई जित्न सकु क्या है। Power cannot be transmitted low voltage, यो कुरा अलिक ठिक होइन, किनभने ट्रान्समिट हुन सक्छ, त्यही भएर बी नम्बर हुन जान्छ। Obviously rate of transmission higher भोल्टेजेसमा fast हुन्छ है, रेट अफ ट्रान्समिसन भन्ने कुरा पनि आउला, बट यसको प्राइमरी रिजन भनेको चाहिँ के हुन जान्छ त भन्दा यही नै कुरा हो।
तर जेनेरली तिमीहरूले बुझ कि कस्तो हो भन्दाखेरि तिमीहरूको स्कुटर छ, स्कुटर तिमीहरूले 40 किलोमिटर प्रति घन्टामा कुदायो र तिमीहरूको अर्को बस छ, बस तिमीहरूले 40 किलोमिटर प्रति घन्टामा कुदायो, तिमीहरूले यसमा पनि फुल पेट्रोल हाल्यौ, यसमा पनि फुल पेट्रोल हाल्यौ एक तरिकाले हो। भनेपछि यो दुईटामा लङ रनमा त बसै कुद्छ नि त। स्कुटर त मानौ 40-50 किलोमिटर कति कुदिसकेपछि त अब जे होस् लकडा हुन सक्छ हो, तर बस त अलिकति लामो कुद्छ नि त अझै, हो कि? त्यही भएर जेनरली के बुझ्नु पर्यो भने धेरै इनर्जी हुनुको मतलब धेरै छिटो जान्छ भन्नेको होइन क्या। धेरै इनर्जी हुन्छ भन्नुको मतलब धेरै जान्छ भन्न खोजेको होइन, उसँग इनर्जी होल्ड गर्ने क्यापासिटी धेरै छ है। ओके, 36मा पनि त्यही रहेछ। 37मा which of the following is not attracted by a magnet? Steel हो। यसको एन्सर हुन जान्छ ब्रास। यसको एन्सर हुन्छ ब्रास। किन? ब्रास भनेको तिमीहरूको केले बनेको हुन्छ? जिङ्क एन्ड कपर, जिङ्क र कपरले बनेको हुन्छ। जेनरली यो दुईटै के हो त? नन म्याग्नेटिक सब्सट्यान्स हो। म्याग्नेटले यिनीहरूलाई एट्र्याक्ट गर्दैन है, एट्र्याक्ट गर्दैन भनेपछि यो त एलोय बनिरहेको छ है, जिङ्क र कपरको एलोय हो, केमिकलले रियाक्ट त भएको छैन तर बनेको जिङ्क र कपरले हो, त्यही भएर तिमीहरूको चाहिँ ब्रास हुन जान्छ। 38 number, the most suitable material for making core of electromagnet. स्टिलमा अनि तिम्रोको कति धेरै आइरन हुन्छ नि, स्टिलमा आइरन हुँदैन? यस, यसको एन्सर तिमीहरूलाई थाहा छँदैछ। यसको एन्सर भनेको के हो त? सफ्ट आइरन हो। 39 number, the image formed by retina in human eye. अब इमेज कस्तो बन्छ? त्यहाँनिर हाम्रो रेटिना भनेपछि हाम्रो कुन लेन्स हुन्छ? कन्भेक्स लेन्स हुन्छ। कन्भेक्स लेन्स हुन्छ भनेपछि कस्तो बनाउँछ त? रियल एन्ड इन्भर्टेड बनाउँछ, रियल एन्ड इन्भर्टेड बनाउँछ। When light rays enter the eyes, most of the refraction occur at the भन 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 भाइ हो देउसीले भन। When light rays enter the eyes, most of the refraction occur at the outer surface of the cornea हो। Outer surface of the cornea मा चाहिँ मोस्ट रिफ्लेक्सन अकर गर्छ है। आउटर सर्फेस अफ the cornea मा ए भन। जेनेरली कस्तो हो भन्दाखेरि बाहिरको जुन ओके मैले त डिलिट गरेँ के हो यार, एउटा बायोको मसँग खतरा थियो क्या, बायोको हेर्ने नि आइप्याडबाट खतरा एप छ यार, फ्रीमा खत्रै बनाइदिएको छ। मैले त्यहाँबाट हेरेको थिएँ होला तिमीहरूलाई एक दुईचोटि जस्तो लाग्छ। अरे भाइ ह्याङ नहो, ह्याङ नहो, हिङ नगर मलाई हिङ यहाँ आउनु पर्ने। ल अब यहाँ हेर है, जेनेरली कस्तो छ त यो जुन आँखा छ, यो जुन आँखा छ, यो आँखाको यो जुन बाहिरको पार्ट छ, यो आँखाको जुन बाहिरको पार्ट छ हो, त्यसलाई के भनिन्छ त? कोर्निया भनेर भनिन्छ हो। आँखाको जुन बाहिरको भाग छ, ट्रान्सपरेन्ट पार्ट हो, र यहाँनिर चाहिँ तिमीहरूको मेजोरिटी रिफ्र्याक्सन हुन जान्छ, मेजोरिटी रिफ्र्याक्सन हुन जान्छ। केही रिफ्र्याक्सन तिमीहरूको यो भित्रको लेन्सले पनि गर्छ, तर यो जतिको गर्दैन है त, यो जतिको गर्दैन, ठिक छ, यो जतिको यसले गर्दैन। ठिक छ त, के भयो त? Which one of the following will turn red litmus to blue? Red लिटमसलाई blue बनाउने कुनले हो? सकिन्छ त, आज त छिटै सकिन्छ जस्तो छ। ल केटा ट्याङ्की ड्याङ एन्सर भन त, एकछिन गफ हान्नुपर्छ। Which one of the following will turn red litmus to blue? Red लिटमसलाई blue बनाउने भनेको कसले बनाउँछ? बेसले बनाउँछ। यहाँ बेस कुन हो? बेकिङ सोडा बेस हो। जेनेरली बेकिङ सोडा भनेको NaHCO3 हो, भनेपछि तिमीहरूको रेड लिटमसलाई ब्लू बनाउने बेकिङ सोडा सोलुसन हो। Chemical formula of caustic potash, छिटो छिटो छिटो, chemical formula of caustic potash के हो? D number, very good, KOH। The by product of soap के हो? By product of soap, by product of soap भनेको भेरी गुड, ग्लिसेरोल हो, ठिक छ। जेनेरली यो सोप कसरी प्रड्युस हुन्छ? Hydrolysis of fats and oils, fats and ओइल्सबाट बन्छ र यहाँबाट रियाक्सन भइसकेपछि तिमीहरूको glycerol and crude oil, crude ओइलहरू भनेको चाहिँ के हुन्छ? बाई प्रोडक्ट हुन जान्छ। During smelting, an additional substance which combined with impurities to form a fusible product known as 44 number. राक्षसहरू छिटो, आमामा कहाँ पुगेको तिमीहरू खटा? गेन्ज हो, यसलाई भन्छ सल्याग, यसलाई के भन्छ? सल्याग भनेर भन्छ, गेन्ज होइन, सल्याग भनेर भन्छ, स्ल्याग, बुझ्यौ नि? ठिक छ। 45 number, the group number and period number respectively an element with atomic number 8 कुन हो? बुझेन सर, तिमीहरूलाई त्यत्रो त्यो मेटल र मेटलर्जी पढ है राक्षसहरू, नबुझेको कुराहरू सोध भनेको, पढ्नु छैन। 8 भनेपछि कुन हो? अक्सिजन हो। अक्सिजन हो। अक्सिजन भनेपछि कुनमा पर्छ? अक्सिजन भनेको त नन मेटल हो, अभियसली 16मा पर्छ, ग्रुप 16मा। यिनीहरूले त मार्ने भयो त यार। अनि ग्रुप 16मा परेर कुनमा पर्छ? 2मा पर्छ। ल, the chemical formula of lead sulphate, छिटो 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 छिटो, हतार गर हतार गर, मलाई हतार भइसक्यो। लिड सल्फेट, लिड सल्फेट भनेको के हो? ल छिटो, लिड सल्फेट भनेको के? PbSO4 हो। लिड सल्फेट भनेको PbSO4 हो। Okay. Way we store silver chloride in a dark colored bottle because it is कुन हो? सिम्पल कुरा छ।
यो चाहिँ के हो त? To avoid action by sunlight. किन? मानौ तिमीहरूको के छ त, जुन एजिसिएल भनेर छ, जुन एजिसिएल छ, सनलाइटको प्रेजेन्समा के हुन्छ? यो एजी र Cl2 मा कन्भर्ट हुन्छ क्या। एजिसिएल चाहिँ सनलाइटको प्रेजेन्समा एजी र Cl2 मा कन्भर्ट हुन्छ, त्यही भएर डार्क कलरमा राखिन्छ। 48 number, the reaction in which two compound exchange their ions to form two new compounds. ल भन के हो? The reaction in which two compounds exchange their ions to form two compounds. यसको एन्सर के हो? डबल डिस्प्लेसमेन्ट रियाक्सन हो। डबल डिस्प्लेसमेन्ट रियाक्सन हो। जस्तै बेरियम क्लोराइड र सोडियम सल्फेट रियाक्सन भने बेरियम सल्फेट र सोडियम क्लोराइड हुन्छ। यहाँनिर आयोन्सहरू एक्सचेन्ज भयो, यता आयो एउटा आयोन, अर्को आयोन यता आयो। ओके, यसरी एक्सचेन्ज हुन्छ। The reaction of H2 gas with oxygen gas to form water is an example of कुन हो? यो एक्जोथर्मिक रियाक्सन त हो नै। ओके, यो एउटा एक्जोथर्मिक रियाक्सन हो, यो एउटा कम्बिनेसन रियाक्सन पनि हो, किनभने H2 र O2 react भएर के बनिरहेको हुन्छ? H2O भनेर पनि बनिरहेको हुन्छ। ओके, यो दुईटा तिमीहरूले देख्न सक्छौ, यो दुईटा तिमीहरूले देख्न सक्छौ। ओके, जेनरली रिडक्स रियाक्सन भनेको चाहिँ कस्तो हुन्छ भने यिनीहरू बिचमा के हुन जान्छ त? इलेक्ट्रोनको ट्रान्सफर भइरहेको हुन्छ। रिडक्स रियाक्सन भनेको चाहिँ के हुन्छ त? यिनीहरू बिचमा के भइरहन्छ? इलेक्ट्रोन ट्रान्सफर भइरहेको हुन्छ। ओके, भनेको के भन्छ त्यस्तो यार, अक्सिडेसन र के त रिडक्सन हुन्छ भन्न खोजेको हो क्या, ठिक छ। अक्सिडेसन र रिडक्सन हुन्छ भन्न खोजेको हो है। जस्तै कस्तो हुन्छ भने यहाँ हेर है त, H छ र H2 छ र O2 छ र यहाँनिर के बनिरहेको छ? H2O भनेर बनिरहेको छ। जेनरली यो अक्सिजनले के गरिदिन्छ त भन्दाखेरि, ठिक छ, अक्सिजनले के गरिदिन्छ त, सरी हाइड्रोजनले के गरिदिन्छ? आफ्नो इलेक्ट्रोन अक्सिजनलाई दिन्छ क्या, ठिक छ। आफ्नो इलेक्ट्रोन के गरिदिन्छ त? अक्सिजनलाई दिन्छ क्या। भनेपछि यसमा पोजिटिभ आयो, यसमा नेगेटिभ आयो, यसरी हो। त्यही भएर यो रिडक्स रियाक्सन हो। त्यही भएर तिमीहरूको डी नम्बर ठिक हुन्छ। एक्जोथर्मिक पनि हो, कम्बिनेसन पनि हो, रिडक्स पनि हो। इलेक्ट्रोभ्यालेन्ट र त्यो सेम भन्न मिल्दैन, इलेक्ट्रोभ्यालेन्ट र त्यो सेम भन्न चाहिँ मिल्दैन। जेनरली यो चाहिँ अर्कै कुरा हुन्छ कि डाइपोल मुभमेन्ट भन्ने कुरामा डिपेन्ड गर्छ। पोलर एलिमेन्ट्स, पोलर कम्पाउन्ड्स भनेर भन्छ क्या, त्यसरी बुझ न अहिलेको लागि। 50 number, the example of noble metal. Noble metal भनेपछि गोल्ड हो, आर्गोन भनेको मेटल हो र? जेनरली नोबल मेटल्सहरू भनेको अरू कम्पाउन्ड्सहरू, एलिमेन्ट्सहरूसँग इजिली रियाक्ट हुँदैन क्या, जस्तै सिल्भर, गोल्ड, प्लेटिनमहरू। स्युडो हेलोजेन is, यत्रो यस्तो लेभलमा त पढ्नु पर्दैन, हुन त यत्रो लेभलमा पढ्नु पर्दैन। जेनरली स्युडो हेलोजेन्स भनेको चाहिँ कस्तो हो भने यिनीहरूले चाहिँ हेलोजेन्सहरू जस्तो प्रपर्टी देखाइदिन्छ क्या, ठिक छ, हेलोजेन्सहरू जस्तो प्रपर्टी देखाइदिन्छ। अब फ्लोरिन त आफैमा हेलोजेनै भइहाल्यो, ब्रोमिन पनि हेलोजेन भइहाल्यो, क्लोरिन पनि हेलोजेन भइहाल्यो, भनेपछि यो सिएन हुन्छ कि हुँदैन त तिमीहरूको? यसलाई सायनोजेन भन्छ है। यो CN2 भनेको यसलाई के भनिन्छ? सायनोजेन भनेर भनिन्छ।
फ्लोरिन, ब्रोमिन, क्लोरिन त तिमीहरूको हेलोजेनै होइन र, स्युडो हेलोजेन हुनुपर्ने जरुरी छ र? छैन नि। हो, यो हुन जान्छ। तिमीहरूले बुझ कि यो सिएन जोडिएर आएको जुन जुन कम्पाउन्ड्सहरू छ सामान्यतः तिनीहरूको के हुन्छ त, तिनीहरू स्युडो हेलोजेनको ग्रुप अन्तर्गत पर्छ। ओके, अब 52 number, element with lowest melting and boiling point. यसको चाहिँ के हुन जान्छ? हिलियम हुन जान्छ है। सबैभन्दा लोएस्ट पिरियोडिक टेबलमा सबैभन्दा लोएस्ट भनेको चाहिँ के हुन जान्छ त? मेल्टिङ पोइन्ट भनेको यही हाम्रो हिलियमकै हुन जान्छ। ओके, हिलियमकै हुन जान्छ। Which of the following is the weakest base भनेर भनिरहेको छ। जेनरली हामीले एउटा कुरा गरेको थियौँ कि जुन ट्रान्जिसन मेटल्सहरूबाट बनेको बेसेसहरू छ तिनीहरू विक हुन्छ। ट्रान्जिसन मेटल्सहरूबाट बनेको बेसेसहरू जेनरली विक हुन्छ। अब यो एनए यहाँ हेर, यो एनए के सिए यिनीहरू त अल्कलाइन र अल्कलाइन अर्थ मेटल्सबाट बनेको हो। जेनरली यो जिङ्क भनेको तिमीहरूको थर्डमा पर्न जान्छ, त्यही भएर जिङ्क हुन जान्छ। Steam distillation is based on भनेर भनिरहेको छ। Steam distillation is based on, यो चाहिँ जेनरली अब डाल्टन्स ल पार्सियल प्रेसर भनेर भनिन्छ है। कस्तो हुन्छ भने डाल्टन्स ल पार्सियल प्रेसरले के भन्छ भने कुनै पनि ठाउँमा लाग्ने टोटल प्रेसर भनेको चाहिँ इन्डिभिजुअल सब्सटेन्सेसहरूले दिने प्रेसर हो, इन्डिभिजुअल सब्सटेन्सहरूले दिने प्रेसरको सम हो भनेर भन्छ। ओके, अब यही प्रोसेस अनुसार चाहिँ तिमीहरूको जेनरली हुन्छ। यहाँनिर दुईटा कम्पाउन्ड्सहरू हुन्छ जुन मिक्स हुन सक्दैन र यिनीहरूको भेपर प्रेसर अनुसार चाहिँ यिनीहरूलाई डिभाइड गर्ने काम गरिन्छ। Okay, increasing order of electron affinity is, increasing order of electron affinity is के हो? यसको एन्सर तिमीहरूको सी नम्बर हुन जान्छ है। के हुन्छ त, यो एउटै पिरियडमा पर्ने इलिमेन्ट हो, चेक गर त, यो एउटै पिरियडमा पर्ने इलिमेन्ट हो। अब जति जति हामी यतापट्टि जान्छौँ, लेफ्ट टु राइट जान्छौँ, हेर जति जति हामी पिरियडको लेफ्ट टु राइट जान्छौँ के हुन जान्छ, इलेक्ट्रोन एफिनिटी इन्क्रिज हुन जान्छ। किनभने एटोमिक साइज डिक्रिज हुन्छ, एटोमिक साइज डिक्रिज हुन्छ, न्युक्लियर चार्ज भनेको प्रोटोन एन्ड न्युट्रोनको नम्बर अथवा प्रोटोनको नम्बर बढ्दै जान्छ। यसले गर्दाखेरि यसले इलेक्ट्रोन लुज गर्ने भन्दा पनि के हुन जान्छ, गेन गर्नेतर्फ यसको बढी ध्यान गइरहेको हुन्छ। त्यही भएर 56 number, which is the chemical formula of Epsom salt. एउटै पिरियडमा छैन, एउटै पिरियडमा नभए पनि त्यसले प्रब्लम गर्दैन होला। जस्ट हेर न, एलुमिनियम पछि नाइट्रोजनको धेरै हुन्छ, नाइट्रोजन पछि अक्सिजनको धेरै हुन्छ, त्यसपछि अक्सिजन पछि क्लोरिनको अभियसली धेरै हुन्छ होइन। इलेक्ट्रोन गेन गर्ने क्यापासिटी त्यति नै बुझ न। तर यहाँ हेर त, अरू अप्सनमा हेर न, तिमीहरूको इलेक्ट्रोन गेन गर्ने क्यापासिटी कुन कुन चाहिँ सबैभन्दा धेरै इलेक्ट्रोनेगेटिभ हुँदैछ त, एक तरिकाले सिम्पल भाषामा बुझ्दा त्यति नै हो।
एप्सम साल्टको फर्मुला के हो? MgSO4 7H2O। यो त सकिहाल्छ। डोलोमाइट तिमीहरूले सकिहाल्छौ। यसको तिमीहरूले 58 हेर्नु पर्दैन, 59 तिमीहरूले हेर्नु पर्दैन, आउनु पर्दैन, 60 तिमीहरूलाई आउनु पर्दैन, छोडिदेऊ, यो कामै छैन, यो कामै छैन। किनभने यो काइरल मोलिक्युलदेखि लिएर एट्याकिङ रिएजेन्टदेखि लिएर यो क्यारियस मेथड 60 नम्बरसम्म तिमीहरूले हेर्न सक्छौ, 58 59 त हेर्दै नहेर, कामै छैन। स्टडी अफ टिस्युजलाई के भन्छ? हिस्टोलोजी भन्छ, हिस्टोलोजी हो। अनि digestion in mammals begin from, digestion कहाँबाट बिगिन गर्छ म्यामलमा? जेनरली माउथबाट बिगिन गर्छ। Very good. Foreign substances that enters human body and stimulates immune reaction is, के भन्छ यसलाई? एन्टिजेन हो। यस, यस्तोलाई के भनिन्छ? एन्टिजेन्स भनेर भनिन्छ। ठिक छ। Which cell organelle help in storage and secretion भनेर भनिरहेछ। कुन हो? जेनरली यसको चाहिँ के हुन जान्छ? गोल्गी बडिज हुन जान्छ। ठिक छ। Okay. Disease caused by bacteria. अब ब्याक्टेरियाले कज गर्ने भनेको कोलेरा, डिप्थेरिया, मेनिन्जाइटिस, टिटनास, हैन? अरू के के गर्छ? अब ट्युबरकुलोसिस पनि हो, टिबी पनि हो, टाइफोइड हो। टिटानस एउटा ब्याक्टेरियाले कज गर्छ हो, टिटानस ब्याक्टेरियाले कज गर्छ। टाइफोइड केले कज गर्छ? ब्याक्टेरियमले गर्दो रहेछ है, ब्याक्टेरियमले गर्दो रहेछ। अनि ट्युबरकुलोसिस पनि ब्याक्टेरियमले नै हो भनेपछि के बी नम्बर हो कि सी नम्बर हो? स्मल पक्स तिमीहरूको एउटा भाइरसले कज गर्छ हो, स्मल पक्स तिमीहरूको भाइरसले कज गरिरहेको हुन्छ। ओके, यो त तिमीहरूले खोजेर गर्न सकिहाल्छौ है। प्लास्टिडमा के हुन्छ? प्लास्टिडमा के हुन्छ? जेनेरली थाइलाकोइड्सहरू भनेको चाहिँ के हुन्छ त? क्लोरोप्लास्ट र साइनोब्याक्टेरियामा हुन्छ हो। यसले गर्दा चाहिँ तिमीहरूको के बनाउन सक्छौ त? त्यहाँ फुडहरू बनाउनको लागि जुन तिमीहरूको मेन जुन क्लोरोफिलहरू हुन्छ नि, हो यो कुरा चाहिँ यो थाइलाकोइड्समा हुन्छ। Biosphere is made up of भनेर भनिरहेछ। बायोस्फियर के केले बनेको हुन्छ त? बायोस्फियर केले बनेको हुन्छ त? लिथोस्फियर, एटमोस्फियर र हाइड्रोस्फियर, यो तिनवटै कुराहरू हुन्छ। त्यही भएर अल हुन जान्छ है, त्यही भएर अल हुन्छ। लिथोस्फियर पनि हुन्छ, हाइड्रोस्फियर पनि हुन्छ र एटमोस्फियर पनि हुन्छ। नाइट ब्लाइन्डनेस के को कारणले हुन्छ? नाइट ब्लाइन्डनेस के को कारणले हुन्छ भन त ल? भिटामिन ए को कारणले। Very good. During fermentation of glucose the enzyme used is, during fermentation of glucose enzyme used is, enzymes used is भनिरहेको छ। के हुन जान्छ? यसलाई चाहिँ के भन्दो रहेछ? जाइमेज भनेर भन्दो रहेछ है। जाइमेजले के गर्दो रहेछ त? जुन ग्लुकोज छ, फर्मेन्टेसन भनेको के हो? ग्लुकोजलाई अल्कोहलमा कन्भर्ट गर्छ। यो ग्लुकोजलाई इथाइल अल्कोहलमा कन्भर्ट गर्छ। जुन तिन पानी भन्ने कुरा बनाउँछौ नि तिमीहरूले, हो त्यहीको प्रोसेसलाई भनिरहेको छ। घर घरमा मान्छेहरूको कसैकोमा तिन पानी बनाएर आएको हुन्छ भने यो यही प्रोसेसद्वारा नै बनिएको हुन्छ। Okay, bacteria which directly convert atmospheric nitrogen, यसलाई के भन्छ? नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाले के गर्छ त? एटमोस्फियरको नाइट्रोजनलाई उनीहरूले कन्भर्ट गरिदिन्छ, आफूलाई चाहिने कुरामा कन्भर्ट गरिदिन्छ अथवा प्लान्ट्सलाई चाहिने कुरामा कन्भर्ट गरिदिन्छ nitrogen bacteria. Father of microbiology भन राक्षसहरू को? फादर अफ माइक्रोबायोलोजी को? यसमा नि धेरैवटा नाम छ यार। जेनरली अब यहाँनिर लुइस पास्चर छ है, जेनरली यहाँ लुइस पास्चर गर्नु पर्यो। अब लुइस अर्को आयो भने यो एन्टोन भोन लिविन होइक भन्ने आयो भने तिमीहरूले अब यसमा टिक हान्दा हुन्छ है। एन्टोन भोन लिविन, लुइस पास्चर पनि हो। यो फादर मदर राख्ने काम कुनै ऊ छैन क्या। यो फादर मदर राख्ने काम भनेको एसआई युनिट गर्ने जसो काम होइन क्या। यो कोही राम्रो राइटरले यसलाई चाहिँ फादर मान्न सकिन्छ भनेर राखिदिन्छ क्या। Before division of cell the amount of DNA in it, यो पो लफडा गर्दै त। बिफोर डिभिजन अफ सेल के हुन जान्छ त? डबल हुनु पर्यो। Vitamin needed for blood coagulation, vitamin for blood coagulation भनेको कुन हुन जान्छ? Vitamin K. Functional unit in kidney, functional unit in of kidney भनेको के भन्छ? यसलाई नेफ्रोन भनेर भन्छ है। ओके, नेफ्रोन भनेर भन्छ। युनिभर्सल ब्लड ग्रुप कुन हो? Universal blood group, universal blood group यसको त ओ नेगेटिभै होला नि हैन?
ओ नेगेटिभ हो, युनिभर्सल ब्लड टाइप भनेर भन्छ नि ओ नेगेटिभलाई। Outermost layer of cell wall, outermost layer of cell wall लाई के भन्छ? Outermost layer of cell wall. Primary wall हो, प्राइमरी वाल भन्दो रहेछ। जेनरली यसले चाहिँ अरू अरू प्लान्ट अरू अरू कुराहरू छिर्नबाट बचाउँछ। एकचोटि तिमीहरूले सेल वालको हेर न, सेल वालको बारेमा मिल्क प्रोटिनलाई के भन्छ? मिल्क प्रोटिन, मिल्क प्रोटिनलाई के भन्छ? केजिन भन्छ हो, केजिन भन्छ हो। यो ल्याक्टोज भनेको चाहिँ तिमीहरूको के हो त भन्दाखेरि स्याकाराइड्सहरू, ग्लुकोज, फ्रुक्टोजहरू हो, प्रोटिन होइन यो ल्याक्टोज। ल्याक्टोज भनेको दुधको चिनीलाई ल्याक्टोज भनेर भनिन्छ। Okay okay, urine formation occurs in, urine formation occurs in generally कहाँनिर बन्छ त? चिडनीमा भन्छ, चिडनीमा। Respiratory center is located in, respiratory center is located in कहाँनिर हुन्छ त? मेडुल्ला ओब्लङ्गेटामा हुन्छ है, बी नम्बर मेडुल्ला ओब्लङ्गेटामा चाहिँ हुन जान्छ respiratory center. Gizzard is present in which segment of earthworm भनेर भनिरहेको छ। यो पढिराख्नु पर्ने कुरा त होइन। जिजार्ड चाहिँ केमा प्रेजेन्ट हुन्छ त भन्दा यो चाहिँ जेनरली तिमीहरूको 8th सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यो भनेको चाहिँ एउटा थिक मस्कुलर ओर्गान हो, जुनमा चाहिँ के हुन जान्छ त फ्यारिङ्स, एसोफ्यागस यस्ता यस्ता टाइपका ओर्गानहरू जेनरली प्रेजेन्ट हुन जान्छ। डाइजेसनको प्रोसेसहरूमा जेनरली यसले के गर्छ त हेल्प गर्ने काम गर्छ, हेल्प गर्छ यसले केटा हो। युरिन फर्मेसन आइफोनमा हुन्छ, कस्तो आइफोन हो त नि त्यो? ल